पछिल्लो समय नेपालमा व्यावसायिक फूल खेतीको विस्तारसँगै माटो बिना नै फट फ्लावर फूलको खेती गर्न थालिएको छ। माटो बिना नै कसरी गर्न सकिन्छ त फट फ्लावर फूलको खेती? सहकर्मी निमेश अधिकारीले तयार पार्नु भएको यो विशेष रिपोर्ट।
पछिल्लो समय माटो रहित पट फ्लावरप्रति मानिसहरूको आकर्षण बढेको छ। उपत्यकाका मुख्य फ्लावर सप तथा गिफ्ट पसलहरूमा उपलब्ध रहेको पट फ्लावर हालै सम्पन्न जाउलाखेलमा भएको मुख्य मेलामा समेत राखिएको थियो। मेलामा बागमती फ्लोराको स्टलमा मात्र पट फ्लावर देखिएको थियो। विशेष गरी गिफ्टको रूपमा हेरिने माटो रहित पट फ्लावर इन्डोर र सदाबहार प्लान्टको रूपमा प्रयोगमा आउने गरेको छ। हलुका र माटो रहित तथा नयाँ प्रयोग भएको कारण पट फ्लावरप्रति उपभोक्ताको आकर्षण बढेको व्यवसायीको भनाइरहेको छ।
बागमती फ्लोराले चाहिँ विशेष गरेर उपहारको लागि कट फ्लावर, पट फ्लावर काम गर्दै आइरहेको छ। यो पेसामा चाहिँ म विगत 12 वर्षदेखि फुल टाइम काम गरिरहेको छु र म चाहिँ दोस्रो पुस्तामा हो। मेरो बुवाले सुरु गर्नुभएको हो 20-25 वर्ष अगाडि र यो चाहिँ अहिले हाम्रो जुन उपभोक्ताहरू चाहिँ पुष्पको खरिदको लागि चाहिँ उपभोक्ताहरूको बढी माग बढेको अनुसारले नै हामीले पनि प्रडक्टहरू नयाँ नयाँहरू ल्याइरहेछौँ र विशेष गरेर यो तिहारको उपलक्ष्यमा चाहिँ हामीले अहिले पट फ्लावर लन्च गरेका छौँ नेपालमा। र त्यो भनेको चाहिँ अलिकति सोइललेस, यो चाहिँ माटो जस्तो गरम नहुने अनि अलिकति ठाम जग्गा नहुने उपभोक्ताहरूले पनि आफ्नो अफिसहरू, कार्यालय अफिस अनि आफ्नो चाहिँ फ्ल्याटहरू, बरन्डाहरू, छतहरूमा पनि गर्न सक्ने। र एउटा चाहिँ अर्को यसको विशेष भनेको चाहिँ उपहारको रूपमा पनि अहिले सहरीकरण बढेर मान्छेहरूको क्रय शक्ति बढेसँगै उपहारको रूपमा भौतिक सामग्रीभन्दा बोट बिरुवा, फुल उपहारको रूपमा बुके दिने प्रचलन बढेको र हाम्रो चाहिँ रिटेल चेनहरू पनि सहरको हरेक ठाउँमा भएको हुँदाखेरि हामीले चाहिँ यो पट कल्चर, यो पट फ्लावर चाहिँ हामीले लन्च गरेको हो र यो चाहिँ एउटा उपहारको रूपमा पनि दिन सकिन्छ खुसी सार्नको लागि। माटो प्रयोग गरिँदैन, यो नरिवलको धुलोबाट कोकोपिट भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले खेती गर्छौँ र सजिलैसँग यसमा रुटिङ राम्रो हुन्छ, रोगहरू लाग्दैन र फुलहरू उत्पादन पनि बढी हुन्छ, राम्रो फुल फुल्छ र यसको चाहिँ अहिले हामीले गरिरहेको छौँ। र त्यो सँगसँगै
रोज, कार्नेसन, पिटुनिया लगायतका फुलहरू पट फ्लावरमा उपलब्ध रहेको बागमती फ्लोराले बताएको छ। बजारमा आएको नयाँ पट फ्लावरमा माटोको सट्टा नरिवलको जट्टा प्रयोग गरिएको हुन्छ। हल्यान्डको पम भन्ने संस्थासँगको प्राविधिक सहयोगसहित उक्त बिरुवा बजारमा ल्याइएको बागमती फ्लोराले जानकारी दिएको छ। उपहार दिने परिपाटीलाई आत्मसात गर्दै बजारमा ल्याएको पट फ्लावर साइज र बिरुवाको आधारमा 500देखि 5000सम्म पर्ने गर्दछ। समयको मागअनुसार यो नयाँ भएकाले केही महँगो रहेको छ।
बागमती फ्लोराले चाहिँ कट फ्लावरमा चाहिँ विशेष गरेर गुलाब खेती, रोज, डच रोज प्रडक्सन 30 रोपनीमा गरिरहेछ इन्द्रायणी काठमाडौँमा र जरबेरा चाहिँ यो थलीमा चाहिँ हामीले 20 रोपनीमा गरिरहेछौँ र नेपाल सरकारको प्याक तथा फ्यानको अनुदानमा चाहिँ हामीले भौतिक पूर्वाधारहरू चाहिँ अहिले भर्खरै बनाएर चाहिँ अझै नयाँ आधुनिक किसिमले हाम्रो खेतीहरूलाई अगाडि बढाइरहेछौँ र बजारीकरणको लागि पनि बागमती फ्लोराले आफ्नो सोरुम चाहिँ एउटा काठमाडौँ प्लाजामा सञ्चालन गरेको छ र त्यस्तै यो पट फ्लावरको लागि बालुवाटारमा एउटा सोरुम सञ्चालन गरेको छ र उत्पादन स्थल चाहिँ हाम्रो बालुवाटार अनि त्यसपछि थली र इन्द्रायणीमा रहेको छ। त्यो कट फ्लावरमा चाहिँ हामीले विशेष गरेर रोज र जरबेरा अनि हामीले जिप्सीफिला गरेका छौँ भने पट फ्लावर अर्नामेन्टलमा चाहिँ हाम्रो हाइबिस्कस चाहिँ अहिले मेजर छ, पट रोजहरू छ हामीसँग र त्यस्तै गरेर भार्बेना, इम्पेसन, फ्युक्सिया लगायत अरू चाहिँ ग्रिन प्लान्ट्सहरू र अरू अन्य भेराइटीहरू रहेको छ हामीसँग।
हलुका र माटो रहित भएका कारण यसमा रोग लाग्ने सम्भावना कम भएको बागमती फ्लोराको दाबी रहेको छ। यस्तो गमला 4-5 वर्षसम्म केही हुँदैन।